प्रिय दर्शक महानुभाव, यो ग्रामीण परिवेशको दृश्य हो जुन दृश्य तपाईँ देख्न सक्नुहुन्छ। स्याङ्जा जिल्ला भिरकोट नगरपालिका वार्ड नम्बर 8 लुब्दी खोला। विशेष गरी धेरै पहिला यो गाउँको जुन गराहरू, बारीका गराहरूमा प्रशस्त अन्न बाली उब्जनी हुने गर्थ्यो, तर अहिले जुन दृश्य तपाईँ देखिराख्नु भएको छ, सारा बारी एउटा खर्यान जस्तो, सिख्रो डाँडो जस्तो देखिन्छ। केवल एक दुईवटा रुख बिरुवाहरू मात्र देखिन्छन्, अरू सबै खाली छ। काहीँ कतै मात्र मकै लगाएको दृश्य देखिन्छ, नत्र जङ्गल जस्तो बनिसकेको छ। आज हजारौँ युवा रोजगारीको लागि मलेसिया गएका छन्, हजारौँ युवाहरू कतार गएका छन्, बम्बईमा बस्छन् युवाहरू, गाउँमा बुढापाकाहरू मात्र छन्। चुनावको बेलामा यहाँको वास्तविकता के छ भनेर अध्ययन गर्नको लागि म आइपुगेको थिएँ। मेरो घर पनि 3 महिनादेखि बन्द थियो। म आफै आएर घरको झार चेतेँ। त्यहाँको परिस्थिति त्यस्तो सृजना भएको छ। हामी कर्मका निम्ति अन्यत्र ठाउँमा जाँदाखेरि गाउँ शून्य बनेको छ, बस्ती शून्य बनेको छ। त्यसले गर्दा हामीलाई पनि नमजा लागेको छ। त्यसैले अब हजारौँ युवाहरू कोरिया र अरबको खाडीमा होइन, यो ठाउँमा आएर कमसेकम उब्जनी हुने खालका बालीनालीहरू लगायो भने उनीहरूले मनज्ञ आम्दानी गर्न सक्छन्। अब युवाहरू यो ग्रामीण परिवेशतर्फ फर्काउनका निम्ति यो स्थानीय तहको निर्वाचन र स्थानीय तहको निर्वाचनसँगै जितेका प्रतिनिधिहरूले त्यो भूमिका खेलुन्। हामीले पनि त्यो शुभकामना दिन चाहन्छौँ। हस्त नमस्कार।